सीमावर्ती भारतीय बजारबाट घरायसी प्रयोजनको नाममा बिना भन्सार सामान भित्रिने क्रम बढेको भन्दै अहिले सीमा छेउका भन्सार कार्यालयले 100 रुपैयाँ भन्दा बढी मूल्यका सामानमा अनिवार्य भन्सार लिइरहेका छन्। सीमावर्ती बजारबाट 100 रुपैयाँ बढीको सामान ल्याए भन्सार महसुल बुझाउनु पर्ने भन्दै सशस्त्र प्रहरीले माइकिङ गरिरहेको छ। प्रतिबन्धित लागु औषध, सुर्तीजन्य पदार्थ, नक्कली मुद्रा, अवैध हात हतियार, माछा मासु लगायतका 12 प्रकारका सामान नल्याउन अनुरोध गर्दै सशस्त्र प्रहरीले अन्य सामानमा भन्सार तिर्नुपर्ने जानकारी दिइरहेको छ। 100 रुपैयाँ बढी मूल्यको सामानमा भन्सार तिर्नुपर्ने भएकाले प्रक्रिया पूरा गर्नुहोला, अन्यथा सामान जफत हुनेछ भनिरहेको छ। सबैजसो प्रमुख सीमा नाकामा प्रहरीले यसरी नै माइकिङ गर्दै सर्वसाधारणलाई सूचित गरिरहेको छ। उपभोक्ताहरूले स्वदेशी बजारमा वस्तुहरूको मूल्य महँगो भएकाले भारतीय बजारमा समान वस्तुहरू सुलभ मूल्यमा ल्याउने गर्छन्। तर सरकार पक्षले भन्सार छली तथा चोरी पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती र जाँचलाई थप प्रभावकारी बनाउन 100 रुपैयाँ बढीका सामानमा अनिवार्य भन्सार लगाउन थालेको भनेको छ। नेपाल सरकारले सीमा क्षेत्रमा राजस्व र भन्सार नियमलाई कडाइका साथ लागू गरेको छ। यसले सीमावर्ती भारतीय बजारहरू सङ्कटमा परेको बीबीसी हिन्दीले जनाएको छ। भारतसँगको करिब 1751 किलोमिटर लामो खुला सीमा नाकामा अहिले सशस्त्र प्रहरी बलले कडा जाँच गरिरहेको छ। नेपालमा 100 रुपैयाँ भन्दा बढी मूल्यको सामान भारतबाट ल्याउँदा भन्सार तिर्नुपर्ने नियम पुरानो भए पनि विगतमा यो व्यवहारिक रूपमा खुकुलो थियो। तर नयाँ सरकारले अनौपचारिक व्यापार रोक्न र स्वदेशी अर्थतन्त्रलाई बलियो बनाउन यसलाई कडाइका साथ लागू गरेको छ। यसबारे भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भनेका छन्, हाम्रो बुझाइमा नेपाल सरकारले यो कदम अनौपचारिक व्यापार रोक्न चालेको हो। हामी यस मामिलालाई नजिकबाट हेरिरहेका छौँ। जयसवालले नेपालले अनौपचारिक व्यापार र तस्करी नियन्त्रण गर्ने उद्देश्यले यो कदम चालेको बुझिएको बताए। उनले भारतीय सामान बोकेर सीमा पार गर्ने यात्रुमाथि भन्सार लगाइएको रिपोर्टबारे भारत जानकार रहेको उल्लेख गर्दै घरायसी प्रयोजनको लागि सामान ल्याउने सर्वसाधारणलाई नरोकिएको भन्ने नेपाली अधिकारीको भनाइलाई पनि आफूहरूले नियालिरहेको स्पष्ट पारे। बिहार र उत्तर प्रदेशका सीमावर्ती गलगलिया, किशनगञ्ज, जोगबनी, अररिया र रक्सौलका बजारहरूमा नेपाली ग्राहकहरूको संख्यामा भारी गिरावट आएको छ। गलगलिया बजारमा स्थानीय व्यापारीका अनुसार ग्राहकको संख्या 90% घटेको छ। धेरै साना पसलहरू बन्द हुने अवस्थामा पुगेका छन्। जोगबनी लगायतका सीमावर्ती बजारहरूमा कपडा तथा इलेक्ट्रोनिक्स पसलहरू पूर्ण रूपमा नेपाली ग्राहकमा निर्भर थिए। अहिले यहाँका 80% भन्दा बढी ग्राहक घटेका छन्। सीमावर्ती क्षेत्रमा नेपालीहरू दैनिक उपभोग्य वस्तु, लत्ता कपडा र विवाहका सामान किन्न भारतीय बजार जाने गर्छन्। उनीहरूको भनाइमा नेपालमा सामानको मूल्य भारतको तुलनामा 2 देखि 3 गुणा महँगो छ। भन्सार कडाइको विरोधमा वीरगञ्ज लगायतका क्षेत्रमा स्थानीय बासिन्दा र राजनीतिज्ञहरूले प्रदर्शन गरेका छन्। मध्यम वर्गका नेपालीहरूका लागि विवाहको किनमेलमा हुने बचत अब भन्सार शुल्कका कारण सकिएको छ। नयाँ सरकार गठन भए लगत्तै सरकारको निर्देशनमा देशभरका नाकामा उक्त नियम लागू गरिएको हो। यसको सर्वसाधारणहरूले आलोचना र विरोध गरिरहेका छन् भने उद्योगी व्यापारीहरूले स्वागत गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सीमावर्ती क्षेत्रबाट 100 रुपैयाँ भन्दा बढीका घरायसी तथा व्यक्तिगत प्रयोगका सामानमा अनिवार्य भन्सार शुल्क लिने सरकारी निर्णयप्रति गम्भीर असहमति राख्दै यस्तो निर्णय जनविरोधी, अव्यवहारिक र असंवेदनशील भएको प्रवक्ता देवराज चालिसेले प्रेस नोटमा भनेका छन्। कांग्रेस मात्र होइन, सरकारको यो निर्णयमा सत्तारूढ दल रास्वपाकै सांसदहरूले विरोध गरेका छन्। यसअघि गृहमन्त्रीमा सुधन गुरुङ रहँदा नै मधेसबाट निर्वाचित रास्वपाका केही सांसदले यसमा पुनर्विचार गर्न माग समेत गरेका थिए। रास्वपा मधेस प्रदेश सभापति एवं सिराहा 4 का सांसद तपेश्वर यादवले सीमानाका तत्काल सहज बनाउन माग गरेका छन्। नेपाल र भारतबीच रोटी बेटीको ऐतिहासिक सम्बन्ध छ। सरकारको यो कठोर निर्णयले सर्वसाधारण मारमा परेका छन्, त्यसैले यसमा पुनर्विचार गर्न भनेको छु। तस्करी नियन्त्रण गर्नुपर्छ, तर यसका नाममा व्यक्तिगत प्रयोजनका लागि सामान ल्याउने सर्वसाधारणलाई दुःख दिनु गलत हो, उनले भनेका थिए। सिराहा 2 का सांसद शिवशंकर यादवले पनि सीमामा नागरिकले पाएको शास्तिका विषयमा गुनासो गरेका छन्। गत चैत 19मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकको निर्णय अनुरूप भन्सार नाका र खुल्ला सिमानाबाट सामान ल्याउन कडाई गरिएको हो। सशस्त्र प्रहरी मधेस प्रदेश प्रमुख डीआईजी कृष्ण ढकालले सरकारको निर्देशन बमोजिम नाकामा काम भइरहेको बताए। 100 रुपैयाँ भन्दा बढीको सामान ल्याए भन्सार काट्नु भन्ने सरकारको निर्देशन नै छ। सशस्त्र प्रहरीले त्यही निर्देशन पालना गराइरहेको छ, उनले भनेका छन्।
हुन पनि किनमेलका लागि सीमापारी भारतीय बजार पुग्नु सीमावर्ती क्षेत्रका बासिन्दाको दैनिकी जस्तै छ। उनीहरू घरायसी काम धन्दामा चाहिने हरेक सामान किन्न भारतीय बजार पुग्छन्। विवाह, व्रतबन्ध, मृत्यु, भोज वा अन्य उत्सव जस्ता विशेष कामका बेला भारतीय बजारमा किनमेलका लागि वडा कार्यालयले नै सिफारिस बनाइदिन्छन्। अर्कोतिर यातायातका साधनलाई पनि उस्तै शास्ति परिरहेको छ। पहिले दैनिक 400देखि 500सम्म चारपाङ्ग्रे सवारी साधन आवत जावत गर्ने नाकामा अहिले त्यो संख्या झण्डै आधामा झरेको छ। सशस्त्र प्रहरीको तथ्याङ्क अनुसार वैशाख सुरु भए यता दैनिक औसत 200 हाराहारीमा मात्र सवारी गुडिरहेका छन्। यसले सीमावर्ती यातायात व्यवसायीलाई समेत असर पारेको छ। तथ्याङ्क अनुसार नाकामा कडाई गरिएपछि सामान किनमेल गर्न सीमापारी जाने क्रम घट्न थालेको छ। साना किनमेलका लागि पारी जाने बानी परेका नेपालीहरू अहिले घटेका छन्, जसका कारण सीमा क्षेत्रको आर्थिक गतिविधि सुस्त भएको हो। व्यवसायीहरूका अनुसार 15 वर्ष अघिसम्म विद्युतीय सामग्री किन्न भारतीय नागरिक नेपाली बजारमा आउने गर्थे। पछिल्ला वर्षहरूमा चिनिया लसुन किन्न भारतीयहरू नेपाली बजारमा आउने गरेका छन्। लत्ता कपडा तथा दैनिक उपभोग्य सामग्री किन्न नेपालीहरू भारतीय बजारमा जाने गर्छन्। हुन त सर्वसाधारणले सीमापारी गर्ने किनमेलका कारण राजस्व चुहावट हुने गरेको र सीमावारीको व्यापार प्रभावित भएको भन्दै त्यसलाई रोक्न भन्सार र छोटी नाकामा कडाई गरिनुपर्ने माग पनि वर्षौंदेखि उठ्दै आएको थियो। बालेन शाह नेतृत्वको सरकारले पनि यही मागलाई सम्बोधन गरेर विगतको निर्णय कार्यान्वयन र राजस्व बढाउन कोसिस गरेको मात्र हो। तर राजस्व चुहावट नियन्त्रण गर्ने नाममा सर्वसाधारणले ल्याउने ससाना घरायसी सामानमै कडाई गरिएको उपभोक्ताको गुनासो छ। सरकारले आर्थिक वर्ष 2066-67मा पनि 100 रुपैयाँ भन्दा बढीको मालवस्तु संक्षिप्त कर बीजक अन्तर्गत भन्सार महसुल काट्न सुरु गरेको थियो। त्यसो त हरेक वर्ष बजेटसँगै आउने भन्सार नियमावलीमा पनि यस्तो प्रावधान दोहोरिँदै आएको छ। जस्तो कि कोभिडपछि भारतबाट साना किनमेल गरेर ल्याउने चलन बढेपछि भन्सारले कडाई गर्दा विरोध भएको थियो। त्यसपछि 2078-79, 2079-80 र 2080-81मा पनि कडाई गर्ने प्रयास गरिए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। स्थानीय विरोध, व्यावहारिक कठिनाई र राजनीतिक दबावका कारण नीति बारम्बार फितलो बनाइएको थियो। तर यसपटक नयाँ सरकार बनेकाले यो प्रावधानलाई कार्यान्वयन गर्ने पक्षमा केहीको सकारात्मक राय सुनिन्छ। पछिल्लो पटक प्रकाशित राजपत्रको सूचनामा भनिएको छ, स्थल मार्गबाट सिमाना ओहोर दोहोर गर्ने व्यक्तिलाई यस सूचनामा उल्लेख भएका कुनै पनि सुविधा दिइने छैन, तर 100 रुपैयाँ मूल्यसम्मका निजी प्रयोगका वस्तु साथै ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्नेछ। यही सूचना अनुसार 100 रुपैयाँ मूल्यभन्दा बढी वस्तुमा भन्सार तिर्नुपर्ने व्यवस्था कार्यान्वयनमा अहिले सरकारले कडाई गरेको हो।